दर्शक नमस्कार। अहिले पनि हामीसँग बीजेपीका एक शीर्ष नेतृत्व यहाँ रहनुभएको छ, उहाँसँग हामी केही बात गर्नेछौँ। आज जुन यहाँ मुख्यमन्त्रीको आगमन भइरहेको छ, यस विषयमा हामी जान्छौँ। सर नमस्कार।
नमस्कार।
र आज नवनिर्मित सीएम यहाँ आज आगमन भइरहेको छ, यो विषय के भन्न चाहनुहुन्छ?
यो पहाडको जनताको धेरै एक्सपेक्टेसन छ। योपालि अब बीजेपीको सरकार बङ्गालमा पनि आएको छ, यत्रो दिन आएको थिएन र धेरै एक्सपेक्टेसन छ, किनभने सेन्ट्रलमा पनि बीजेपीकै सरकार छ र डबल इन्जिनको यो सरकार भएको छ। जनताको एक्सपेक्टेसन धेरै छ। अब एक्सपेक्टेसन अनुसार के के काम गर्न सक्छ, धेरै अगाडिदेखि सपना अब धेरै देखाइयो होइन। अब हाम्रो तर्फबाट पनि धेरै कुरा कमिटमेन्टहरू गरियो, तर केही पनि फुलफिल भएको छैन। र हामीले आज सिएमलाई यस प्रकार हेरिरहेछौँ कि अब केही घोषणा गर्नुहुन्छ भन्ने हामीले आशा साँचेको छौँ होइन। किनभने तराई डुवर्सको एरियाहरू लिएर नै भविष्यमा चाहिँ यहाँ केही हुँदा चाहिँ तराई डुवर्सहरूलाई चाहिँ नछोडिकन होस्, नत्र भने जे अहिले व्यवस्था छ त्यही व्यवस्था भयो भने चाहिँ पुरानो बोतलमा नयाँ रक्सी मात्रै हुन्छ। र त्यसले गर्दा जुन जनताको एक्सपेक्टेसन धेरै अब यहाँनिर कमिटमेन्ट गरिएको छ, 11 जात गोष्ठीको कुरा छ, बगानमा मिनिमम वेजको कुरा छ, त्यहाँ बगानको वर्कर्सको भूमिको कुरा छ, धेरै यस्तो वचनहरू दिएको थियो। त्यो वचन चाहिँ आज दुइटै सरकार भएकोले गर्दा जनताको एक्सपेक्टेसन छ, त्यो अनुसार चाहिँ खरा उत्रिन सक्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
अब जुन व्यवस्थाको कुरा छ, धेरै व्यवस्था पनि अब आफ्नो राजनैतिक दलले आफ्नो प्रकारको व्यवस्था मागिरहेका छन्। एक्ज्याक्ट यहाँ पश्चिम बङ्गालमा चाहिँ के चाहिँ मतलब दार्जिलिङ पहाडको लागि चाहिँ के कुन चाहिँ व्यवस्था चाहिँ अब यहाँ हुनुपर्छ जस्तो लाग्छ?
सबसे बेस्ट उत्तम चाहिँ अब छुट्टै राज्य गोर्खाल्यान्ड हो, युटी हो।
हजुर।
अब त्यो पनि भएन भने चाहिँ NH 31, पुरानो NH 31ले जो चाहिँ पानी ट्याङ्कीदेखि काटिएको डुवर्सम्मको भूभाग जो चाहिँ 31 रोडले चाहिँ भेटेको माथिल्लो भाग टोटल त्यो पनि इन्क्लुसन चाहिँ भएर केही व्यवस्था हुन सक्यो भने एक पहल चाहिँ अगाडि हो है। म चाहिँ त्यस्तो हिसाबले मान्छु। नत्र भने चाहिँ अब जे छ एज ए टिजे जिटिएलाई नै नयाँ नाम दियो भने चाहिँ मलाई लाग्छ पुरानो बोतलमा नयाँ रक्सी।
अर्को व्यवस्था भन्नाले अब कुनै पनि व्यवस्था भयो भने पनि अहिले जुन अब सिलगढीलाई छुट्टै एउटा जिल्ला को एउटा प्रस्तावना राखिरहेको छ भनेपछि त्यो यदि जिल्ला भयो भनेदेखिलाई के फेरि पहाडको त्यो व्यवस्थाहरू यहाँ सेटअप गर्नु मिल्छ त्यो?
अब यो जिल्ला अलरेडी भएर काटेर दिइसकेपछि त पटक्कै मिल्दैन है। अब यही समय छ, यही समयभित्र नै सबै कुरा हुनुपर्छ, सबै कुरो समयमा हो।
केही क्षणपछि नै तपाईँहरूको दृष्टिबिन्दु स्पटलाइट अर्कोतर्फ
अब डिस्ट्रिक्ट भइसकेपछि दिने कुरा होइन, तर डुवर्सको एरिया छुट्याएर त्यहाँ त्योदेखि उताको एरिया उनीहरूले जेसुकै गरोस् हामीलाई मतलब छैन।
प्रसारित हुने हुनाले गर्दा अहिले नै यो सम्बोधन गरिराख्न मलाई आवश्यक लाग्छ।
तर पहाडको जति पनि एउटा जुन चाहिँ तराई डुवर्समा चाहिँ गोर्खा डोमिनेट भएको रहेछ त्यो चाहिँ आउन सकोस् भन्ने चाहिँ मेरो सोच।
एउटा लामो अनवरत दीर्घ अथक
आज चाहिँ के एक्सपेक्टेसन राख्नु भएको छ, के घोषणा
अब हेर्नु केही होस्, अब यो त पोलिटिकल पार्टीको मिटिङ हो, कुनै अफिसियल प्रोग्राम होइन।
परिश्रम, लगनशीलता अनि तपाईँहरूको धैर्य, अध्यावसायिकता सबैको फलस्वरूप दार्जिलिङ जिल्ला समितिको
यो पोलिटिकल प्रोग्राममा अब सिएमले के भन्नुहुन्छ त्यो चाहिँ हामीले आशा गरेर हेरिरहेको छौँ, आशा छ।
तपाईँहरू त्यही पार्टीका कार्यकर्ताहरू छ, तपाईँहरूको पक्षबाट यो जति पनि मागहरूको कुराहरू राखिरहनु भएको छ कि या भएको छैन?
तत्परतामा, मेहनतमा, कठोर परिश्रमको लामो यात्रापछि
कतिको प्रेसर दिइरहनु भएको छ कि भएको छैन?
अब यस विषय लिएर अब हाम्रो एमपी उहाँले कुरा गर्नु हुँदैन होला, कति कुरा के गर्नु हुँदैन कति कुरा हामीलाई थाहा छैन है।
पश्चिम बङ्गाल सरकारकै अघिल्लो सरकारको पतन र हाम्रो पार्टीको सरकारको उत्थान भएपछि एक मन्त्री पदमा समेत आसीन हुन पुगेका विशाल लामाज्यूलाई हामी हार्दिक
अब प्रेस मिडियाबाट चाहिँ हामीलाई थाहा हुँदैछ कि यो भन्दैछ त्यो चाँडै हल हुन्छ भन्ने कुरा अब चल्दैछ। अब हामी हेर्दैछौँ कस्तो हुन्छ।
हुन्छ।
स्वागत, अभिनन्दन टक्राउँदैछौँ।
धन्यवाद।